बनाइछ यहाँ। तिमीलाई माथि गयो तल गयो।
हेलो एभ्रिवान, यतिखेर हामी स्विमिङ गर्न यो इन्द्रावती खोलामा आइपुगेका छौँ। लगभग 1-1.5 घन्टा जति हिँड्यो होला। म हिजो गाउँ आएको थिएँ र यो काफल खाने मौसममा अब भोलि चाहिँ काफल खान जानु पर्ला भनेर आज चाहिँ शनिबारको दिन। खोला एकदम कञ्चन छ, चिसो छ। अहिले यो वैशाखको महिना, त्यति भयङ्कर ठुलो पनि छैन। यो खोलाबाट यहाँ तल हाइड्रो बनेको छ, नेसनल हाइड्रो पावर। अहिले 2-3 मेगावाट जति बिजुली त्यहाँबाट उत्पादन भइरह होला। बर्खामा 7 मेगावाट बिजुली उत्पादन पनि हुन्छ यो खोलाबाट। अहिले यति बेला हामी यो खाम्पलधापभन्दा अलिक तल छौँ। हामी चाहिँ यो बरुवाबाट लगभग 1 घन्टा जति हिँडेर स्विमिङ गर्न यहाँ आएका छौँ। हेलो एभ्रिवान, यति बेला हामी इन्द्रावती खोलामा छौँ। यहाँ चाहिँ एकदम चिसो छ पानी। हामी स्विमिङ गर्नको लागि यो खोलामा आइपुगेका छौँ। यो चाहिँ याङ्री र लार्के हुँदै आउने पानी हो। त्यसको मुहान अब यो पाँच पोखरीबाट पनि आएको पानी यहीँ मिसिने हो। याङ्री लार्केको पानी यहीँ मिसिने हो। यहाँ यो खोलाको पानी पनि काठमाडौँ लाने भनेर याङ्रीको यो सुरुङबाट त्यसको काम धमाधम भइ नै रहेको छ। यो खोलाबाट पनि करिब 17 करोड लिटर पानी काठमाडौँ पुर्याउने भनेर त्यसको काम भइ नै रहेको छ। गोप्रोले हुन्छ, गोप्रोले खिच्न मिल्छ। हामी चाहिँ खोल्दै खोला जाँदैछौँ। कुन खोला पनि थाहा छैन। माथि छाँगो पनि रहेछ।
कुनै छिरेर
त्यस्तो भिरबाट पानी आउँछ नि, डेन्जर रहेछ त्यहाँ त। ल यो छाँगामा चाहिँ हिँड्ने कुरो हुँदैछ। चिप्लो छ होला यो बाटो। ठिक छ, ठिक छ। ल ल्याउ नलायो भए त सकिहाल्छ नि है। त्यो माथि कस्तो छ छाँगो? माथि छाँगो कस्तो छ? भिज्छ भिज्छ, फर्किनु। लहरै लहरा रहेछ यार। ल डर लाग्ने छ बाटै।
दुवा रहेछ नि, खतरा दुवा है त्यहाँ हो।
जङ्गलै जङ्गलको यात्रा हाम्रो। पौडी खेलेर फर्किँदाखेरि
त्यसको माथि पनि रहेछ।
जाउँ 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 जाउँ। ल यहाँ तल कत्रो छाँगो रहेछ तल।
यहाँ अब हाम्रो बम ब्लास्टिङ
हावा पनि चलिरहेको छ एकदम चिसो सर।
लामो फराकिलो बनाएको छ बाइकहरू लामो गर्छ भने र अहिले बनेपछि सबै यस्तै हो नि, पहिला पो यस्तै।
बाटै छैन। गाइजहरू हामी चाहिँ यतिखेर मार्लुङ टु 2 नम्बरको छाँगो आइपुगेका छौँ। आज हामी जे होस् स्विमिङ गरेर फर्किँदै गर्दाखेरि अन्धधुन्द हिँडेका थियौँ यो छाँगो हेर्दै खोलामा। ल यो पानी यति सानो छ तर भयङ्कर लामो नेचुरल छाँगो छ यो, कुनै त्यस्तो टेम्पोररीवाला होइन। यहाँ सानो ऊ पनि छ, दुवा पनि पानीको ठुलो छ। ल
हामीले यहाँ हो क्या बादलमा।
फेरि हामी सानामा बनाउने यसलाई के ढ्याङ्ग्रो भन्छ होइन? ए लट यहाँ बेसकनी छ एकदमै, बाँसको झ्याङ यहाँ छ, त्यसको सब उकेर यहाँ भुइँभरि भएको रहेछ। यहाँ फेरि बनाएर उडाउनु पाए राम्रै हुन्थ्यो।
चैँ गरिरहेको छ सेल।
हेलो एभ्रिवान, यतिखेर म चाहिँ काफल टिप्न आइपुगेको छु। रुखमा चढी नै सकेँ। ल हजुर, ए छैन, यहाँ लटरमै फलेको छ। यो चाहिँ योभन्दा अझै अझै माथि माथि चाहिँ काफल प्रशस्तै फलेको भनेर हामीले जानकारी पाएका थियौँ। यस्तो चराहरू पनि मजाले कराइरहेको छ। यहाँ हल्लिरहेछ बोटहरू। यो अलिकति पड्को भन्छन् होइन, यो चाहिँ अलिक अमलो पनि हुन्छ बोट। सुरक्षित भएर काफल टिप्नुपर्ने अवस्था छ। सानो प्लास्टिक बोकेर हामी काफल टिप्न आइपुगेका छौँ। तपाईँलाई म काफल देखाउँछु अलि राम्रैसँग। यो हो काफलको रुख, तपाईँ हेर्नुहुन्छ यहाँ काफल। मेरो पछाडि काफलहरू पाकेको छ। म चाहिँ प्लास्टिक लिएर टिप्न आइपुगेको छु। ल तपाईँलाई म लटरम्मै देखाउँछु। माथि माथि छ, टिप्न अलिक गाह्रै छ जस्तो छ। हेलो गाइजहरू, this is काफल। ल हेर्नुहोस्, फल्या छ लटरम्मै, टिप्न अलिक गाह्रै छ। ल काफल टिप्ने काम जारी नै छ। यहाँ हावा चाहिँ एकदमै आएर हैरान पार्यो। यति बेला हामी काफल टिप्न आएका छौँ। लगभग एक घन्टा जति भयो काफल टिप्न आएको, यति भयो। ल हेर्नुहोस्, बोट चाहिँ यस्तो हुन्छ काफलको, रातो रातो देखिएको चाहिँ काफल हो।
के त देखाएको
अब हरियो पात भइगयो।
हरियो हरियो चाहिँ पात हो।
यतातिर सल्लाहका बोट, चिलाउनेका काफलका बोटहरू छन्, हामी करिब एक घन्टा जति भन्दा पनि बढी भइसक्यो है हामी यता।
पल्लोडिन छन्।
पानी पर्ला जस्तो पनि मौसम छ, हावा चलिरहेछ एकदम सिरसिर।
हावा चलेर गाह्रो।
तपाईँले आवाज सुनिरहनु भयो होला, यो हावा चलेको आवाज। पानी पनि छिट्यायो त, पानी छिट्यायो त, भिजाउने भयो आज यार। है भर्खर त्यत्रो घाम लगाएर पसिना आएको, अहिले भर्खरै पुरै जस्तै बनायो। हेलो गाइज, ल 3-4 माना काफल टिपियो। काफल टिपेर हामी फर्किँदैछौँ। पानी पर्ला जस्तो स्थिति पनि छ, बाटो पनि अप्ठ्यारो छ। ल ओहो सल्लीवीर।
अलि ओलो
अब यो अहिले बनाइराख्नु पऱ्यो नि, पछि अब बर्खामा लैहाल्ला।
यसरी लगाएको
यो अस्ति आएको बाढीलाई होइन अघिल्लो साल।
यसपालि असोजमा आएको बाढीले लग्यो नि, असोज 12 गते।
यहाँ ए के भन्छ नि यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ
यो सुन्दवती बगर
बगर त हो। यो मान्छेहरू बस्ने ठाउँलाई के भन्छ?
यो बेसी
बेसी बेसी। ए
सुन्दवती तेलपु भन्थ्यो पहिला, अब तेलपु
ल हामी चाहिँ बरुवाबाट खाम्पाल धाप तर्दैछौँ यो पुलबाट। यो पुल तल यहाँ इन्द्रावती बगिरहेको छ। यो चाहिँ याङ्ग्रीबाट आइरहेको पानी हो, पाँचपोखरीबाट आइरहेको पानी हो। अब यो बर्खामा चाहिँ यो पुल रहँदैन कि भन्ने सबैको अनुमान छ। हेरौँ अब के हुन्छ। जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ यहाँको मान्छेहरूलाई।
रहँदैन, आउँदै बन्द हुन्छ।
ल
यो पुलले गरेर हामी दसैँमा माइत जान सकेनौँ।
ए यो त भाइरल बनाउने खालको पुल पो रहेछ त, भाइरलै बनाउनु पर्ने पुल पो रहेछ त।
होइन छ नि, त्यति झर्ने बित्तिकै खस्छ यो पुल।
ल यस्तो जोखिमपूर्ण अवस्थामा
अनि बर्खा कहाँ हो?
यस्तै पुल कहाँ हो बनाएको थिएँ एकपल्ट एक ठाउँमा।
के छ भाइ?
ल मान्छे घाँस पनि लिएर आउँछ नि यहाँबाट
हामीले ल्याएको घाँस हो मान्छे।
यही पुलमा।
ऊ त्यहाँ बसेर ओर्लिने अरे भाइ।
आमामा यस्तो जाबो पुलबाट त किन लानु पर्छ घाँस।
लग्यो हो, घाममा पाक्ने
ल अब चिप्लिनु भयो नि।
लो बिस्तारै।
ए ल चुत्रो पाक्ने क्रममै छ। हेलो एभ्रिवान, यतिखेर हामी काफल टिप्न आइपुगेका छौँ। लाइभ त कहाँ हान्नु,
काफलको रुखमा चढेका छौँ तर भेटेको छैन काफल।
काफल हामी एकदमै ठुलो रुखमा चढेका छौँ। ल हेर्नुहोस्, यो एकदमै ठुलो खालको रुख परेछ। अलि यो नजिकै भएर होला धेरै मान्छेहरूले टिपेर खाएको जस्तो देखिन्छ।
रुखमा चढ्नु पर्दैन है, परेको प्लास्टिक मार्ले आयो म टिपाउँछु।
ए
को आयो त माथिबाट कराउँदै
कहाँ माथि पनि रहेछन्? होइन होला, यो त लास्टै टेस्टी रहेछ नि।
नजिक नजिक चाहिँ सबै टिपेर चाहिँ यहाँ हेर्छ अलिक कालो कालो खाले।
हाम्रो पार्टीको मिटिङ रहेछ क्या आज, तपाईँलाई जानकारी छैन?
थाहा होइन त्यस्तो, म हिँड्दिनँ आज कहीँ पनि, अनि मलाई कसले पनि भन्दैन।
फेरि टिप्न चाहिँ सजिलो खालको रहेछ, अलि पातलो रहेछ क्या। हाँगा चाहिँ चट्ट बसेर टिप्न मिल्ने खालकै रहेछ नि त।
म बोलाएँ नि आज कहीँ जान्न नि त, अनि कसैले भन्दैन।
तर अलिक पाकिसकेको छैन, अलिअलि पाकेको भए नि राम्रो चाहिँ छ है, टेस्टी छ।
गइहाल्यो।